शारदा शेर स्मृति प्रतिष्ठान जाजरकोटका अध्यक्ष अर्जुन बहादुर अधिकारीले आफ्नो जन्मदिनको अवसरमा नेपाल राष्ट्रिय मावि रिन्टाकुरा छेडाघाट 8 जाजरकोटका विपन्न, असहाय, अशक्त र जेहनदार विद्यार्थीलाई सहयोग प्रदान गरेका छन्। विशेष कार्यक्रमको आयोजना गर्दै उनले विद्यालयका 55 जना विद्यार्थीलाई कापी, कलम, दुईवटा भलिबल र एकवटा जाली वितरण गरेका छन्। समाज सेवा र शिक्षा क्षेत्रमा अधिकारीको योगदानले विद्यार्थीहरूमा उत्साह बढाएको विद्यालयका शिक्षक तथा अभिभावकले बताएका छन्। कार्यक्रममा सहभागी एक विद्यार्थीले भने, हामी जस्ता विपन्न विद्यार्थीहरूलाई यस्तो सहयोगले पढाइमा झनै प्रेरणा दिन्छ। अधिकारी सरप्रति हामी आभारी छौँ। अर्जुन बहादुर अधिकारीले यस अवसरमा भने, समाजका विपन्न वर्गका विद्यार्थीलाई शैक्षिक साधनको अभावमा पढाइमा अवरोध नहोस् भन्ने मेरो सधैँ प्रयास रहन्छ। आगामी दिनमा पनि मेरो सहयोग निरन्तर रहनेछ। विद्यालयका प्रधानाध्यापकले अधिकारीको योगदानलाई उच्च सम्मान गर्दै भने, यो सहयोगले विद्यालय र विद्यार्थीको शैक्षिक उन्नतिमा ठूलो योगदान पुर्याउनेछ। हामी उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अर्जुन बहादुर अधिकारीको जन्मदिनको यो विशेष सहयोगात्मक कार्यक्रमले समाज सेवा र शिक्षाको क्षेत्रमा एउटा प्रेरणादायी उदाहरण प्रस्तुत गरेको छ। यसअघि स्वर्गीय शेरबहादुर अधिकारी र शारदा अधिकारीले शैक्षिक क्षेत्रमा योगदान गरेका थिए। साथै देउडा क्षेत्रमा पनि स्वर्गीय अधिकारीको योगदान अतुलनीय छ।
समयको पाबन्दी छ, छिटोभन्दा छिटो विद्यार्थी भाइ बहिनीहरू लाइनमा आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। बुढा, सिर्जना कुमारी बुढा, दिपा चदारा, प्रवीण बुढा, पुष्पराज गिरी, तिलक खत्री, पार्वती सार्की, सुनिता सार्कीलाई अगाडि आइदिनमा, लाइनमा आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया समयको पाबन्दी छ, छिटोभन्दा छिटो लाइनमा आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
55 जना भाइ बहिनीहरूलाई हामीले जेहेन्दार विद्यार्थी, पढाइ लेखाइमा अलि राम्रो विद्यार्थीलाई छान्ने कोसिस गरेका थियौँ। त्यसै गरी अपाङ्ग भाइ बहिनीहरूलाई पनि अलि विशेष टार्गेट राखेर नै छानेका छौँ। त्यसै गरी आमा बाबु नभएका टुहुरा भाइ बहिनीहरूलाई पनि छानेर हामीले लगभग 55 जनालाई यो आजको सामग्रीहरू वितरण गरेका छौँ। त्यसमा कुनै दुविधा नमानिकन तपाईँहरूले।
बुढा, सिर्जना कुमारी बुढा, दिपा चदारा, प्रवीण बुढा, पुष्पराज गिरी, तिलक खत्री, पार्वती सार्की, सुनिता सार्कीलाई अगाडि आइदिनमा, लाइनमा आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। समयको पाबन्दी छ, छिटोभन्दा छिटो विद्यार्थी भाइ बहिनीहरू लाइनमा आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु।